बरमायाको चुहिने घर छाइसकेपछि आज हामी 6 दिनपछि फर्कँदैछौँ, यस घरबाट विदाई हुँदैछौँ। आज हामी मात्र होइन, हामी सँगसँगै बुवालाई पनि लिएर जाँदैछौँ, किनकि बुबा बिरामी हुनुहुन्छ, उहाँको राम्रोसँग उपचार गर्नेछौँ।
आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
यस्तै छ हाम्रो जिन्दगी। हे आज बागलुङ भोलि त काठमाडौँ, यस्तै छ हाम्रो जिन्दगी।
जिन्दगी।
बरमाया, हामी आएको 6 दिन भएछ है, अब हामी यहाँ जाने आज।
हजुर। हजुर, 6 दिन भयो। हुन्छ, राम्रोसँग जानु र बाबालाई राम्रो उपचार गरिदिनु।
तिमी जान्नौ सँगसँगै?
नै नजाने, म यहाँ घरमा पनि समस्या छ।
सबै हेर्नुपर्छ है।
हजुर।
ठिक छ, पिर नगर, हामी बुबालाई लिएर जान्छौँ, राम्रोसँग चेकअप गर्छौँ, के भएको हो त्यो रोग पत्ता लगाउँछौँ, त्यसपछि कहाँ जाने सल्लाह गरौँला। 6 दिनसम्म बस्यौँ, तिमीलाई साह्रै दुःख दियौँ क्यारे, गाह्रो मानेको छौ कि?
माने छैन दाइ, मैले त आफ्नै दाइ जस्तै ठानेछु।
हो बुवा, अब
हजुर।
हजुर
जाने सँगसँगै आज
हुन्छ बाबु, सँगसँगै जाने हो बाबु।
6 दिनसम्म सँगसँगै बसियो बुवा।
हजुर, छेरिनसम्म सँगसँगै बस्यो बाबु। के गर्ने, तपाईँले यस्तो दुःख दिएँ, 3 घन्टाको बाटोमा हिँडेर तपाईँले दुःख दिए बाबु। यस्तो बाख्रा बान्थ्यो चिसो भुइँमा हिलामा सुताएँ बाबु। के गर्ने, गाह्रो पिर नमानिदिनु होला तपाईँले धेरै।
छैन बुवा, हामी त तपाईँको छोरा भन्नुभएको होइन र।
हजुर, मेरो ठुलो छोरा जस्तै मानेको बाबु, मैले ठुलो छोरा जस्तै मानेछु।
अनि र दर्शकवृन्द, यति बेला हामी बरमायाको घर बागलुङको विभागमा छौँ। हामी यहाँ आएको 6 दिन पुरा भएको छ र घर छाइसकेपछि हामी आज फर्किँदैछौँ, किनकि बिचमा पानी परेर डिस्टर्ब पनि भयो। अब झोला बोक्नु पर्यो। हामी बसेको चाहिँ यही हो, हामी यहीँ सुतेका थियौँ। पहिले चाहिँ यहाँ बाख्रा बान्नुहुन्थ्यो अरे, बाख्रा सारेर हामी यहीँ सुत्यौँ, किनकि ठाउँ छैन, यो घरमा खाटहरू पनि छैन, हामी यहीँ सुत्यौँ, हाम्रो टिम यहीँ सुत्यो र आज जाँदैछौँ। अनि बुवा, जस्तो खाटै प्रयोग नगर्ने तपाईँहरूले किन?
हजुर, के गर्ने बाबु, हामीलाई चाहिँ धेरै दुःख थियो बाबु। दुःख भएर दुःख हुनाले हामीले खाट प्रयोग गर्न सकिनँ बाबु।
हजुर
अनि हजुर आइसकिदिनु भयो, मलाई धेरै खुसी लाग्यो। तपाईँले म त के सोचेको थिएँ, यस्तो बाख्रा खोरमा पत्रकार बाबुले सुत्ने हुने छैन के यस्तोमा भनेको थिएँ मैले।
हजुर,
धेरै पीडा गरेको थिएँ बाबुले, यस्तैमा पनि सुतिदिनु भयो। अनि धेरै दुःख गर्नुभयो बाबुले। चिसोमा सुतेर हामीले जो पकाउँछौँ त्यही खानुभयो, मिठो भए पनि खाने, तितो भए पनि खानुभयो। कस्तो सजिलो हाम्रो पत्रकार बाबु हुने रहेछ।
त्यस्तो होइन बुवा, हामी त तपाईँको छोरा भन्नुभएको छ, छोरा जस्तै हो। हामी कहिले राम्रो ठाउँमा सुत्छौँ, कहिले यस्तै भुइँमा सुत्छौँ, कहिले भोकै बस्छौँ, कहिले टन्न खान्छौँ, यस्तै हो नि बुवा हामी त।
हजुर बाबु, के गर्ने त।
र अब ढिला पनि नगरौँ, हामी आज बुर्तिबाङ बजारमा गएर बुबाको राम्रोसँग उपचार गर्नेछौँ, के के भयो त्यो रिपोर्ट हेर्नेछौँ र त्यो रिपोर्ट अनुसार हामी कहाँ जानुपर्ने हो त्यहीँ जानेछौँ। बरमाया, अब तिमीले अरूकोमा काम गर्दै भाइ पढाउने, बुबाको उपचार गर्ने गर्दै आएकी थियौ।
हजुर।
अब भाइको च्यातिको ड्रेस पनि फेर्न सकेकी थिएनौ, ड्रेस चेन्ज भयो, भाइको पढ्ने व्यवस्था पनि भयो, बुबाको उपचार पनि हुने भयो, खाद्यान्न पनि घरमा आयो, त्यसै गरी टिन छाउने सपना थियो त्यो पनि पुरा भयो। अब त सबै कुरा पुरा भयो है।
हजुर, सबै पुरा भयो। हजुर, अब बाबाको उपचार गरे सबै।
अब बाबाको पनि उपचार हुने भयो। हामी लिएर जाँदैछौँ, बुवालाई के भएको हो रोग पत्ता लगाउनेछौँ। कति बेला मुटु सम्बन्धी भन्नुहुन्छ, कति बेला फोक्सो भन्नुहुन्छ, कति बेला पत्थरी भन्नुहुन्छ, खास के भएको अझै थाहा छैन, राम्रोसँग चेक गर्ने बुवा।
हजुर हुन्छ बाबु, राम्रोसँग चेक गरेर बाबु। यो मलाई खास त यो फोक्सोको र यो पत्थरी पित्त थैलीमा पत्थरी परेछ भन्थ्यो पहिला है। त्यहाँदेखि फेरि पछि मलाई यो फोक्सोको रोग निस्क्यो बाबु।
अब हिँड्न धेरै पर्छ, धेरै नभुलौँ क्यारे, जाउँ, आशामा बसियो, जान मन त छैन बुवा।
हजुर बाबु। हजुर हजुर, के गर्ने बाबु, अब तपाईँले आजसम्म यत्रो 6 दिनसम्म दुःख दिए बाबु, दुःख दिए।
दुःख दियौँ, हाम्रो साथीहरूले बढी आलु खाने, आलु बढिसक्यो होला।
अब होइन बाबु, हाम्रो त सकिनँ बाबु, तपाईँले दुःख दिए बाबु। तपाईँ त्यत्रो 3 घन्टा हिँडेर आएको बाबुले। पहिला मेरो घर चुन्टो, सबै घर चुन्टो बाबु, ढुङ्गा थियो, ढुङ्गाले गर्दाले पानी यता चुने उता चुने ठाउँ सार्दै सुत्थ्यौँ बाबु, भानो थाप्थ्यौँ, भानो थापेर सुत्थ्यौँ बाबु।
हजुर,
तपाईँ आइनुभयो, टिन ल्याइदिनु भयो। म त यस्तो सोचेको थिइनँ। परमेश्वरले बाबा टेन्सन नगर्नु है, म पत्रकार दाइसँग बोलेछु भन्नुहुन्थ्यो। त्यहाँबाट खै बाबा नानी आउने छैनन्, कहाँबाट आउने छन् र भने मैले त्यस्तो सोचेको थिएँ बाबु। तपाईँले 15-16 दिनमा आइनुभयो बाबु, टिन हालिदिनु भयो। दुःख धेरै तपाईँले दुःख दिए बाबु। आएर चाहिँ तपाईँले त्यत्रो टाढा आएर यस्तो भुइँमा सुताए बाबु, बाख्रा पनि यहीँ बान्थे, यतातिर बाख्रा बान्थे, चिसो हिलोमा सुताए बाबुलाई, बेसै दुःख दिए बाबुलाई, गाह्रो नमानिदिनु होला बाबु। म त यस्तो यस्तो आतो ढिँडो खाने छैनन् के र पत्रकार बाबुले त भनेर मैले सोचेको थिएँ।
छैन बुवा, केही छैन। ए हामी मान्छे छैन र बुवा?
तपाईँले जस्तो पनि खाइनु पर्ने रहेछ बाबु, तपाईँ बेसो खुसी माने बाबु।
ठिक छ बुवा, केही छैन। हस् बुवा। बरमाया, तिमीले सोचेको थियौ यति धेरै छिटो यति धेरै चेन्ज आउला मेरो परिवारमा भन्ने सोचेको थियौ?
हजुर। सोचेको थिएन,
सुरुमा भेट्दा के सोचेको थियौ नि?
मैले केही पनि सोचेको थिइनँ आउनुहुन्न होला भनेर।
ल हुन्छ, राम्रोसँग बस्छ, बुवाको ख्याल गर, भाइको ख्याल गर है। अब हामी बुवा लिएर जान्छौँ, राम्रोसँग उपचार गर्छौँ, के रिपोर्ट आउँछ त्यो हेर्छौँ, त्यस अनुसार हामी काठमाडौँ जानु पऱ्यो भने तिमी आऊ है।
हुन्छ। हुन्छ।
बुवा अब जाउँ क्यारे है बरमाया।
हजुर बाबु, हुन्छ बाबु, जाऊँ
हजुर।
ल राम्रोसँग बस्छ, आजसम्म सँगसँगै बसियो, ख्याल गर आफ्नो, धेरै काम गर्दो रहेछौ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर, भाइको बुवाको राम्रोसँग ख्याल गरे।
हजुर।
अब आज रिपोर्ट के आउँछ हामी बुवाको रिपोर्ट आएपछि तिमीलाई भन्नेछौँ।
हुन्छ।
काठमाडौँ जानु पऱ्यो भने जाउँला है।
हुन्छ।
हुन्छ ल, त्यो माइक ल्याउ जान्छौँ। ल ल्याउ त माइक।
दाइ, अनिसा आइज त माला लिएर।
ए माला पनि तयार छ?
हजुर।
किन यो माला फेरि? ओहो, यो पर्ने थिएन क्या नानु? ओहो, हेर यो नानीको माया, के खसाङ खुसुङ गरेर जाने यिनीहरूले फेरि। अनिसा पनि त्यही रहेछ नि त है, साह्रै मिल्छ तिमीहरू है।
हजुर। हजुर।
ल ओहो, धन्यवाद।
नमस्ते दाइ।
कहाँ कहाँ स्वर्ग, नमस्ते नमस्ते। ल साथीहरूलाई अनि सबै आउनु न। ल ल दर्शकवृन्द, हामीले त्यति ठुलो केही पनि गरेका छैनौँ, हामी त माध्यम मात्र बनेका हौँ, हामी त पुलको काम मात्र गरेका हौँ।
दाइ आउनु हजुरहरू पनि।
सहयोग पठाउनु भयो, ल्यायौँ, टिन छायौँ, यही नै हो, अरू केही पनि गरेका छैनौँ। तर बहिनीले माया गरेर यसरी माला बनाउनु भएको रहेछ। अब यो सम्मानमा हामीले यत्तिकै इग्नोर पनि गर्नु भएन, ठिक छ। माला लगाइदियो र हामी निस्कन्छौँ। कति धेरै माया के है।
ल, धन्यवाद बहिनी,
ल अनि बर्मायासँगै बर्मायाको असाध्यै मिल्ने साथी अनिसा पनि यहीँ रहेछिन्। ल सुमनलाई पनि लगाइदियो। ल हाम्रो टिम यहाँ 6 दिनसम्म बसेको थियो, अब हामी निस्कन्छौँ।
नमस्ते।
अब जाने बेलामा अनिसा देखेपछि एउटा गीत सुन्न मन लाग्यो, एउटा गीत सुन्ने नि बिदा हुने। ल
आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, चुने घरमा सानो तिमीले नि छाउनु भो, सलाल बग्यो गण्डकी। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हाम्रो जिन्दगी हे आज बागलुङ भोलि त काठमाडौँ, यस्तै छ हाम्रो जिन्दगी।
जिन्दगी आज सँगै।
जस्तो हो त्यस्तै गीत गा। ठिक छ, अब हामी जान्छौँ, गीत फेरि सुनौला, फेरि तिजमा आउँछौँ है। ल बर्माया बस है, बुवा जाउँ।
हुन्छ। हुन्छ।
ल अब जाने, पानी पनि पर्न सक्छ है, लौरो टेकेर जानु पर्यो है।
जाऊँ बाबु, जाऊँ। हजुर बाबु, हजुर।
ल है बरमाया, बाई बाई।
ल ल ल ल ल ल,
र हामी बरमाया घरबाट विदाई भइसकेका छौँ। बुवा जाउँ हिँड्नुहोस्, बुवा बिरामी हुनुहुन्छ, हामी बिस्तारै बिस्तारै जानेछौँ र बुवाको उपचार गरेर छिटै के के रिपोर्ट आउँछ त्यही अनुसार फर्किनेछौँ।
हुन्छ बाबु, हुन्छ। हजुर बाबु, म पानी खान्छु है त, पानी खानु पर्यो।
हजुर ल यहाँको पानी साह्रै मिठो छ है बुवा।
हजुर मिठो छ बाबु यो पानी।
कहाँको पानी आउँछ यहाँ?
यो पानी त बाबु यहाँबाट 3 घन्टा लाग्छ बाबु हिँडेर जानेलाई, भारीसँग ट्याक ए बाबुले जो बाबु माथि।
हो रोल्पा कि बागलुङ? बागलुङको हो। यो देखिएको डाँडो रोल्पा हो भने यो चाहिँ बागलुङ हो। यहाँभन्दा माथि चाहिँ सिमाना पर्दो रहेछ। बुवा अब जाने, आज राम्रोसँग उपचार गर्ने, के रिपोर्ट आएको छ त्यो रिपोर्ट हेर्ने अनि त्यही अनुसार अगाडि बढाउँला है।
हजुर बाबु, हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ।
खास हजुरलाई के हुन्छ बुवा?
मलाई यो फोक्सोको रोग छ बाबु, सास बट्ने, मलाई उकालोमा हिँड्ने मान्नुहुन्न बाबु, यिनी घुना घुनी दुख्छ बाबु।
हजुर
तपाईँ त्यो औषधि दिनुभयो र अलि ठिक भएछ बाबु।
हजुर बुवा, जस 15-20 दिनमै धेरै कुरा चेन्ज भयो है।
हजुर बाबु, हजुर बाबु, के गरौँ त बाबु, मेरो घर चुन्थ्यो, घर चुइन्थ्यो बाबु, घर ढुङ्गाबाट धेरै चुन्थ्यो बाबु। मलाई सर्दै सुत्दै गर्नु पर्थ्यो बाबु। तपाईँले आइदिनु भयो बाबुले, आएर घर छैन टिन हालिदिनु भयो, मलाई धेरै खुसी भयो बाबु।
हजुर
मेरो श्रीमती भएकोमा झन् कति खुसी हुने थियो बाबु।
आज श्रीमती तपाईँको भएको भए धेरै खुसी हुनुहुन्थ्यो है।
यस्तो के गर्ने हजुर। मलाई श्रीमती भएको भए धेरै खुसी हुन्थ्यो बाबु। के गर्ने बाबु, श्रीमतीले मलाई उपचार गर्ने खोजेको थिए, धेरै कोसिस गर्नुभएको थियो। टिनको सानो हालौँला श्रीमान भनेर धेरै कोसिस गर्नुभएको थियो। आज भगवान्ले छुटाएर लग्ने बाबु, के गर्ने त बाबु।
कति वर्ष भयो बुवा?
अहिले 7 वर्ष भयो बाबु।
7 वर्ष भयो है। हजुरको श्रीमतीको के भएर मृत्यु भएको?
हजुर। मेरो श्रीमतीको बाबु प्यारालाइसले पहिला यता दाहिने हर्ब छोपेको त्यो पछाडि फेरि देब्रे हर्ब छोपेर बित्नुभयो बाबु।
हजुर हो।
हजुर।
है गयो है,
के गर्ने बाबु।
कति धेरै माया गरेका बहिनीहरूले है, अझै बाटो हेरेर बसेका नि त।
हजुर।
अनि बर्माले साह्रै दुःख गरेकी छिन् है।
अँ बाबु, बर्माले धेरै दुःख गरेछ बाबु। भाइ पढाउने मेरो लागि अब उपचार गरौँ कि बाबाले भने धेरै दुःख गरेछन् बाबु।
ठिक छ, हुन्छ बुवा, अब जाने चेक गर्ने है।
हुन्छ बाबु, हुन्छ बाबु।
बुवा जानुपर्ने त ऊ त्यहाँ है, त्यहाँबाट आउँदाखेरि 3 घन्टा हिँड्नुपर्छ है।
हजुर बाबु। हजुर, ऊ त्यहाँ हो बाबु जाने। हजुर, 3 घन्टा हिँड्नुपर्छ बाबु।
अब आधी बाटो त आइसक्यो, अब एकछिन थकाइ मेटाउँ अनि जाउँला है।
हजुर। हुन्छ बाबु, थकाइ हुन्छ बाबु, हुन्छ।
दर्शकवृन्द, आज बर्मायाको बुवालाई उपचार गर्नको लागि हामी बुर्तिबाङ जाँदैछौँ। त्यहाँ गएर चेकअप गर्नेछौँ, के रिपोर्ट आउँछ त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। बुवा बिस्तारै हिँड्नुहोस्, बाटो अप्ठ्यारो के है बुवा?
हजुर बाबु, ल जाऊँ बाबु। हजुर। अप्ठ्यारो छ बाबु, बाटो एकदम अप्ठ्यारो, गाडी आउँदैन बाबु, त्यो बिचमा पहिरो गएर बाबु।
मोटर बाटो त रहेछ, फेरि गाडी नआउने, खोलामा पनि पुल रहेनछ है।
पुल छैन बाबु, पुल दिनु भएको छैन।
दर्शकवृन्द, ओह्रालो बाटोमा काठको पुल थियो, ओह्रालो हिँड्न बुवालाई गाह्रो भइसकेपछि हामी मोटर बाटो आएका छौँ। पुल छैन, यसरी हिँड्नुपर्छ। दिदी बच्चा बोकेर यसरी हिँड्नु भएको छ।
अँ त
कमसेकम यहाँ एउटा पुल बन्ने हो भने धेरै सहज हुन्थ्यो,
के गर्ने बाबु, पुल नभएर यस्तो दुःख छ बाबु, यहाँ त गाह्रो छ बाबु, गाह्रो छ।
पुल नभएर गाह्रो है। बच्चा बच्चीलाई त गाह्रो हुन्छ त बुवा, यो त
अँ बर्खा त बच्चालाई एकदम गाह्रो छ बाबु।
जुत्ता लाम बुवा नि जाम्ला है।
हजुर बाबु।
खोलाले साह्रै दुःख दिँदो रहेछ है।
अँ बाबु, खोलाले एकदम साह्रै दुःख दिएछ बाबु। यो खोलाले त अहिले यहाँको ठुला थालाले पुल सुल हालिदिन्नन्, काठको पुल थियो त्यो पनि घुम्ने एकदम गाह्रो छ, उकालो छ बाबु।
छन त उतापट्टि काठको सानो पुल रहेछ, तपाईँ फेरि घुँडा दुख्छ ओह्रालोमा भन्ने कुरा गर्नुभयो, यताबाट आइयो, खोलो बढेर रहेछ है।
हजुर, काठको सानो पुल छ। हजुर, घोना ढुकेर बाबु खोलो परेछ बाबु
अस्ति जाँदा पनि यही बाटो गइयो टिन बोकेर।
अहिले। हजुर
अब आज बुवाको राम्रोसँग चेकअप गर्ने हो।
हजुर बाबु,
अनि मोटर बाटो त गएको रहेछ बुवा, गाडी जान्नन् है।
गाडी जान्न बाबु, त्यहाँ जान्न, बाटो साफ गर्ने उजो हालिदिँदैनन् बाबु, पैसा पैसा हाल्दैनन् बाबु, के गर्ने त।
यसपालि बाटो सोर्नु भएन, बजेटै परेन।
हजुर, बचत पर्दैन बाबु।
अब त मोटर बाटो आउनु थाल्यो, त्यहाँ गाडी पाइन्छ अनि जाम्ला है।
हजुर। हुन्छ बाबु, हुन्छ।
बुवालाई हिँड्न गाह्रो हुन्छ है।
अँ बाबु, हिँड्ने गाह्रो हुन्छ बाबु।
त्यही त। दर्शकवृन्द, हामी बर्मायाको बुवालाई लिएर बुर्तिबाङ जाँदैछौँ। आज बुवाको चेकअप हुनेछ र हामी मोटर बाटो आयौँ खोलो तरेर। खास यता ठाडो बाटो छ, ठाडै ओह्रालो छ, त्यहाँ काठको पुल पनि छ सानो, तर बुवा ठाडै झर्न सक्नु भएन, गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो।
हिजो साँझ त्यो पानी परेर,
त्यही भएर हामी मोटर बाटो आयौँ। खोलामा गाह्रो हुँदो रहेछ, सुत्केरी दिदी पनि त्यहीँबाट जानु हुँदो रहेछ। हिजो पानी पऱ्यो होइन बुवा?
हजुर हिजो पानी परेर त्यो ठाडो बाटो अलिक भट्काइरहेछ बाबु, त्यही भएर त्यो म झर्न सकिनँ बाबु, त्यही भएर अहिले उपल्लो आएको बाबु।
ठिक छ, अब आज जाने बुवा, सबै चेक गर्ने, के के भएको छ सबै रिपोर्ट हेरेपछि काठमाडौँ जाने कि बुटोल जाने कि पोखरा जाने कि जहाँ तपाईँको उपचार राम्रो हुन्छ त्यहीँ जाने है बुवा।
हजुर बाबु, हुन्छ बाबु। हजुर हजुर बाबु, हुन्छ बाबु, हुन्छ, एकदम खुसी बाबु, खुसी।
तपाईँ खुसी हुनुहुन्छ नि कि मलाई कानले हिँडै भन्ने भएको छ कि डराउनु भएको छ हामीसँग?
होइन बाबु, म तपाईँ होइन बाबु डरान्न, म चाहिँ तपाईँ आउनुभएको मलाई एकदम राम्रो भएको छ बाबु। हस्पिटलमा उपचार गर्ने लाग्नुहुनेछ, म एकदम खुसी भएको छु बाबु। मलाई पहिला आर्थिक थिएन बाबु, त्यही भएर म हस्पिटल चेक गर्न जाने गाह्रो हुन्थ्यो बाबु।
ठिक छ अब। हजुर हजुर,
अहिले तपाईँ आइनु भएको छ, मलाई एकदम खुसी लागेको छ बाबु, भगवान् जस्तो मानिस।
टिन पनि छाइयो है।
हजुर, 3 महिना चाहियो।
यस्तो दिनदिनै पानी पर्दो रहेछ, टिन नछाएको भए त गाह्रो हुन्थ्यो है।
अँ त बाबु, पानी पऱ्यो, बिजोक हुन्थ्यो बाबु, बिजोक हुन्थ्यो।
त्यही त, छन पनि यस्तो जङ्गल छ है।
जङ्गल छ बाबु, यत्रो जङ्गल छ हेर्नु त,
दर्शकवृन्द, हामी अब बुवाको घरबाट करिब 1-1.5 घन्टा हिँड्यौँ। अब हामी मोटर बाटोमा आउन लागेका छौँ। बुवाको घर चाहिँ त्यो कुहिरोभन्दा ठ्याक्कै पारिपट्टि है बुवा, त्यसको माथिपट्टि पर्छ।
पारिपट्टि बाबु, त्यसको माथि पर्छ अझै, अझ माथिपट्टि।
यो पुरै जङ्गल छ, यहाँबाट ठाडो बाटो झरिन्छ, एउटा सर्टकट बाटो भने अर्को मोटर बाटो छ।
हजुर हजुर,
बुवाको घर मुनिसम्म मोटर बाटो त पुगेको छ, तर गाडी त के मान्छे हिँड्न पनि अप्ठ्यारो छ।
गाह्रो भएको छ बाबु, पहिरो गएर।
अहिले 3 साल भयो बाबु, त्योमा पहिरो गएको साफ गरेको छैनन् बाबु अझै।
हजुर, तपाईँको आज रिपोर्ट के आउँछ? राम्रो आयो भने त हामी त जान्छौँ, तपाईँ फर्किनु होला है।
हजुर हुन्छ बाबु, नराम्रो गए त नआए त आए त बाबु, नराम्रो आए त जाने हो बाबु, तपाईँसँग आउँदैछ।
नराम्रो आयो के गर्ने त फेरि? सँगसँगै जाने काठमाडौँ।
हजुर काठमाडौँ जाने बाबु।
र हामी पिच बाटोमा आएका छौँ। अब यहाँ गाडी पाइन्छ, हामी चाहिँ बाइकमा आएका छौँ। हामी बाइकमा जानेछौँ भने बुवालाई हामी गाडीको व्यवस्था गरेर हामी एकजना सँगसँगै जानेछौँ र आजै गएर बुवाको चेक गरेर रिपोर्ट के के आएको छ सबै देखाउनेछौँ। हामी सँगै रहनुहोला। यो बाटो त रुकुम जान्छ है।
हजुर बाबु, यो बाटो रुकुम जाने।
हामी तल बुर्तिबाङ आउँछौँ है दाइ, भन्नुहोस् है ल। दर्शकवृन्द, यति बेला हामी बागलुङको बुर्तिबाङको बुर्तिबाङ अस्पतालमा आएका छौँ। अब बुवाको राम्रोसँग चेकअप गर्नेछौँ, के रिपोर्ट आउनेछ तपाईँलाई सबै देखाउनेछौँ। बुवा ल चामिन्नुहोस्।
हजुर बाबु।
बुवा हजुरलाई के भएको छ नडराईसँग, मलाई यो भएको छ यो भएको छ भनेर मजाले भन्नुहोस् है।
हजुर बाबु। हजुर हुन्छ बाबु, भन्छु मैले।
अनि अब चेक गरेर के रिपोर्ट आउँछ त्यही अनुसार अगाडि बढाउँला है।
हजुर हजुर हुन्छ बाबु, हुन्छ।